कर्म सम्बन्धी अध्ययन। मानिसले कुन काम गर्दा सफल बन्न सक्छ भन्ने विषयमा हामीले कुनै पनि जातकको चिना कुण्डली हेरेर हामीले उसलाई मार्गनिर्देश गर्नुपर्ने हुन्छ। खास गरेर कुण्डलीको दशौं भावलाई कर्म भाव भनिन्छ। त्यहाँ कुनै न कुनै राशि हुन्छ, त्यहाँ कुनै ग्रह हुन पनि सक्छ, नहुन पनि सक्छ, राशि हुन्छ। त्यसै गरी त्यहाँ त्यो ठाउँमा कुनै ग्रहको दृष्टि पनि हुन सक्छ। यी कुराहरूलाई सूक्ष्म तरिकाबाट हामीले विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। अब खास गरेर दशौं भावमा चन्द्रमा छन् भने त्यो व्यक्तिको वृत्ति, खास गरेर चाहिँ जुन वृत्ति भनिन्छ जीविकोपार्जन गर्ने काम, साहसिक कर्म र अनेक कौशलबाट उद्यमबाट र भोग विलासबाट त्यसको चाहिँ वृत्ति हुन्छ। अब त्यो भनेको के हो त भन्दाखेरि चन्द्रमा त्यहाँ छन् भने खास गरेर प्र्याक्टिकल्ली हामीले हेर्दाखेरि त्यो व्यक्तिले खानेकुराको इन्डस्ट्रीमा है, अब त्यो मान्छेले जागिर गरोस् अथवा व्यापार गरोस्, चन्द्रमा भोजनको कारक हुन्, खानेकुराको कारक हुन्। त्यो हुनाले खानेकुराको क्षेत्रमा काम गरोस्। कसैले जागिरै खानु छ भने नि फुड इन्डस्ट्रीहरूमा व्यापार गर्नु छ भने पनि खाद्यान्न सामानहरूको काम गर्नु, डेरी प्रोडक्टहरू, जलतत्व, औषधि जडीबुटी, कृषि उत्पादनहरू, यस्तो कामहरू गरेर त्यो व्यक्तिले जीविकोपार्जन गर्न सक्छ। त्यो गर्नु उसको लागि श्रेयस्कर हुन्छ। त्यसै गरी अब हामीले दशौं भावबाट विचार गरिरहँदाखेरि दशौं भाव भनेको एउटा हुन्छ लग्नबाट दशौं भाव, अर्को हुन्छ चन्द्रमाबाट दशौं भाव, अर्को हुन्छ सूर्यबाट दशौं भाव। यो तिनवटा कुरालाई एकदमै ध्यान दिएर विचार गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो नि? कसैको पनि कुण्डलीमा तपाईँले त्यो व्यक्तिलाई कुन कामको लागि तपाईँले मार्गनिर्देश दिने भनेर विचार गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको लग्नबाट दशौं, चन्द्रमाबाट दशौं, सूर्यबाट दशौं मध्ये जुन भाव बलियो छ त्यो भावमा, त्यो भावको भावेश वा त्यो भावमा बसेको ग्रहको कारकत्वको काम त्यो मान्छेलाई सिफारिस गरिदिनु, फरक पर्दैन। त्यसको लागि अर्को थप अर्को सूत्र पनि छ। लग्न कुण्डलीको कर्मेश अर्थात् दशौं भावको स्वामी नवांश कुण्डलीमा कुन राशिमा गएर बसेको छ त्यो राशि स्वामीको कारकत्वको काम पेसा। जस्तो उदाहरणको लागि कोही मान्छे मेष लग्नको छ, मेष लग्नको मान्छे छ भने लग्न कुण्डलीको दशमेश शनि भयो। अब शनि नवांश कुण्डलीमा गएर हेर्दाखेरि शनि मङ्गलको राशिमा रहेछन् भने सुरक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, अग्निजन्य होटेल आदि क्षेत्रमा काम गर्नको लागि सिफारिस गर्न सकिन्छ। यसरी राम्रोसँग विश्लेषण गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ तरिका के छ त भन्दाखेरि अर्को तरिकाबाट पनि हेर्नुपर्छ। अर्को तरिका के त भन्दाखेरि षड्बल। कुण्डलीमा जुन ग्रह सबैभन्दा बलवान अवस्थामा छ, जुन ग्रह हरेक हिसाबले बलवान छ, अब त्यसलाई त्यो लग्न कुण्डली मात्रै हेर्ने भने अंश कुण्डलीमा नि हेर्ने, त्रिशांश, सप्तमांश, ती वर्ग कुण्डलीमा पनि हेर्दाखेरि सबैभन्दा बढी बलियो अवस्थामा रहेको ग्रह जुन छ हो त्यो ग्रहको कारकत्व समातेर हिँड्यो भने त्यो ग्रहको कारकत्व भनेको तपाईँलाई ग्रहको कारकत्व थाहा नै छ। त्यस्तो सबैभन्दा बलियो ग्रह सूर्य निस्क्यो भने सरकारी सेवा, चन्द्रमा निस्क्यो भने मनोवैज्ञानिक बनोस् अथवा डेरीको अथवा खाद्यान्नको चाहिँ कारोबार अथवा केयरिङको काम, जडीबुटीको काम, मङ्गलमय सुरक्षा निकायको काम, खेलकुदको साहसिक कामहरू,